स्थानीय तहका मेयरहरूसँग यदि साँच्चीकै काम गर्ने प्यासन, जाँगर र ढङ्ग छ भने जुनसुकै काम पनि स्मुथली र इफेक्टिभली गर्न सक्छन्। म एउटा राम्रो उदाहरण दिन्छु तपाईँहरूलाई। यो फोटो हेर्नुहोस्। यो फोटोमा देख्नुभएको जुन रातो धर्कोले तानेको ट्रायङ्गल जस्तो छ, यो चाहिँ सरकारी जग्गा हो। तर त्यहाँ भित्र देख्नुभएका जति पनि भवनहरू छन्, ती भवन सबै अनाधिकृत भवनहरू हुन्। ती सबै मान्छेले सरकारी जग्गा ओगटेर बनाएको संरचनाहरू हो। यहाँ मान्छेहरूले के गरे त भन्दाखेरि सरकारी जग्गामा सटर बनाएर पसल थापे अथवा कतिले त भवनै बनाएर सटर भाडामा लिएर भाडासम्म खान थाले। अब यहाँ यो ठाउँ शारदा नगरपालिकाको श्रीनगर बजार हो, जुन सल्यान जिल्लामा पर्छ र यहाँको मेयर हुनुहुन्छ मिस्टर प्रकाश भण्डारी, जो चाहिँ लामो समय विदेश पनि बस्नुभयो, जापान बस्नुभयो, तर आफ्नो देशमा केही गर्छु भनेर फर्किनु भयो। He is very young, energetic and आफ्नो देश फर्केर काम गर्ने भनेको रियली एप्रिसिएटिभ थिङ। अब प्रकाश भण्डारीजीले के सोच्नुभयो भन्दाखेरि हामीलाई एउटा बस पार्क चाहिएको छ, यो बस पार्क म यहाँनिर बनाएरै छोड्छु, तर यहाँ 100वटा भन्दा बढी संरचनाहरू छन्, यिनीहरूलाई हामी सानो बजेट भएको ठाउँले क्षतिपूर्ति पनि दिन सक्दैनौँ। म उहाँहरूलाई कन्भिन्स गराउँछु कि उहाँहरूले यो संरचना हटाउनै पर्छ, यहाँ एउटा बस पार्क चाहिन्छ, जसले गर्दाखेरि यहाँको जनताहरूको हित हुन्छ र रोड म्यानेजमेन्ट हुन्छ भनेर सङ्कल्प गर्नुभयो। त्यसपछि उहाँले के गर्नुभयो, अनाधिकृत संरचना हटाउनलाई नोटिस जारी गर्नुभयो। जतिजना सहमत भए भए, असहमत भएकाहरूलाई उहाँले के गर्नु भन्दाखेरि गिर्जाबाबुले भने जस्तै हरेक कुरा वार्तालापबाट टुङ्गो हुन सक्छ भने जस्तो असहमत भएका पार्टीहरू सबलाई कुराबाटै, बोलीबाटै, डिबेटबाटै कन्भिन्स गराउनु भयो कि यो ठाउँ चाहिँ छोड्नै पर्छ भनेर। अब लुक एट this video.
हजुरको पनि थोरै ऐलानीमा पर्दो रहेछ।
हजुर सर, ठिक छ।
हजुरले एकदम सहयोग गरिबक्स्या छ।
हजुर
अब यो चाहिँ हामी हान्दैछौँ।
हजुर, छैन छैन छैन, विकास हुन्छ भने गर्नु, धन्यवाद छ।
हजुरलाई के दुःख मनासी के सरकारलाई
यस्तो गरेर तिमीलाई जिताऊ, हामीले केही काम गरौँला भने काम देखाउन लागेको छौँ, त्यो नराम्रो मान्छौँ हामी। यो त हो नि, गर्नु पऱ्यो, गर्नु पऱ्यो त।
सुरु गर होइन सुरु गर होइन। ल ल ल, धन्यवाद।
चाहिन्छ भने घरै फालिदिनुहोस् न, चाहिन्छ भने पैसा दिनु पऱ्यो, घर फालिदिनु, ठाउँ पुगेन भने दिनु पऱ्यो बाबु।
हस् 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 हस्, धन्यवाद धन्यवाद।
त्यो केही छैन, ठिक, धन्यवाद।
म सुरु गरेँ है।
ल हवस्।
ल।
पहिला सुरु त उहाँले सबलाई कन्भिन्स गराउनु भयो कि यहाँका संरचनाहरू भत्काउने नै हो र तपाईँहरूले कुनै क्षतिपूर्ति पाउनुहुन्न भनेर मजासित सम्झाउनु भयो। दोस्रो कुरा, यहाँनिर संरचना भत्काउने बेलामा पनि उहाँ खुद पार्टिसिपेट भएर भत्काउन लगाउनु भयो। यो भिडियो पनि हेर्नुहोस्।
त्यो मासु मार्केटभन्दा बाहिर गइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैले सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना साथीहरू त्यो डोरीभन्दा बाहिर गइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
त्यसपछि त्यहाँ धमाधम काम सुरु हुन थाल्यो। सयौं संरचनाहरू जुन इलिगल थिए तिनीहरूलाई मजासित भत्काउन थाल्यो, बिना कुनै बाधा, बिना कुनै अडचन। This is called leadership. उहाँले त्यहाँ असहमत भएका पार्टीहरू जसलाई चित्त बुझाएको थिएन ती सबलाई वार्ताको थ्रुबाट कन्भिन्स गर्नुभयो कि तपाईँहरू त्यहाँबाट हट्नै पर्छ, यो हटाउनै पर्छ, यहाँ एउटा बस पार्क चाहिएकै छ भनेर कन्भिन्स गर्न सक्नुभयो। कुनै बाधा अडचन आएन यत्रो संरचना भत्काउँदाखेरि। र सुरुमा देखाएको फोटो हेर्नुहोस्, त्यहाँनिर कति गन्जागोल छ, ती सबै इलिगल घरहरू। र यो डोजर लगाउने काम, त्यहाँ भत्केका संरचनाहरूको फोहोर हटाउने काम भइसकेपछि जग्गालाई यसरी सम्म पारियो। यो एउटा फर्स्ट फेजको काम भयो। सेकेन्ड फेजमा अब बस पार्क बनाउनु पर्छ भनेर टेन्डर आह्वान गरियो, अनि त्यसपछि कन्स्ट्रक्सन सुरु भयो। कन्स्ट्रक्सन सुरु भए मात्र होइन, लगभग कन्स्ट्रक्सन सुरु भएको एक वर्षमै यो फिनिसिङ हुनेवाला छ। लगभग अब 10-15 दिनमा यही महिनाभित्र चाहिँ यो उद्घाटन पनि हुन्छ र सञ्चालनमा पनि आउँछ। अहिले हालको स्थिति, अहिले लेटेस्ट कन्डिसन चाहिँ यो बस पार्कको यस्तो छ। सो this is एउटा लिडरसिपको इक्जाम्पल। एउटा स्थानीय तहको मेयरले कति पावर बोक्छ त यदि साँच्चीकै उसँग प्यासन, डेडिकेसन र ढङ्ग हुन्छ भन्ने खालको उदाहरण हो। यदि तपाईँहरूको गाउँठाउँमा पनि कुनै यस्तो उदाहरण छ जुन हेर्दाखेरि लगभग इम्पोसिबल देखिन्छ, तर बिना कुनै झैझगडा त्यसलाई सर्लक्क तपाईँहरूका स्थानीय मेयरहरूले पनि सल्टाएको छन् भने ती उदाहरणहरू मलाई पठाउनु होला, कुनै फ्री टाइममा म त्यसलाई सम्प्रेषण गरिदिन्छु। Thank you so much.